आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी प्रश्न गर्दैछौँ मङ्गोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्छेन तामाङसँग सङ्गठनको गतिविधिहरू के कसरी अगाडि बढिराखेका छन्, सङ्गठनको अबको राजनीतिक दिशा कुन गतिमा अगाडि बढ्छ, यिनै बिचमा रहेर आज हामी संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु।
मैले कहाँबाट सुरु गरेँ भने जस्तो तपाईँले लामो समयदेखि मूलवासी र मङ्गोल शब्दलाई बुलन्द रूपमा उठाउँदै आउनुभयो मङ्गोल नेसनल अर्गनाइजेसनको मार्फतबाट। लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार, लोकतान्त्रिक समाजवाद प्राप्तिको उद्देश्य, यो सपनालाई चाहिँ संसारको जुनसुकै शक्तिहरूले पनि लाखौँ कोसिस गरे पनि कहिले निभ्दैन। त्यो आगोलाई चाहिँ महामानव डाक्टर गोपाल गुरूङज्यूले कहिले ननिभ्ने गरेर सल्काएर गइसक्नु भएको छ भनेर तपाईँहरूका प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले भर्खरै सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। खास कुरा के हो?
नेपालको बृहत नेपाली नागरिकहरूको गडेर बसेको समस्या, जसको कारणले गर्दाखेरि बृहत नेपाली नागरिकहरू सधैँभरि भोकै नाङ्गै अवस्थामा जिउनु पर्ने परिस्थितिमा मुलुक थियो। त्यो विषयमा आफ्नो जीवनको महत्त्वपूर्ण समय अध्ययन अनुसन्धानमा समय बिताउनु हुँदै मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरूङज्यूले नेपालको भूगोलदेखि नेपालमा रहेका बृहत नेपाली नागरिक र विश्वमा आइराखेको अहिलेको नयाँ प्रविधिको परिवर्तन र त्यसले पार्दै गरेको प्रत्यक्ष असर, यो विभिन्न विषयहरूमाथि उहाँको जीवनको महत्त्वपूर्ण हिस्सा त्यो विषयमा अध्ययन गर्न, अनुसन्धान गर्न र त्यसमा रहेका असरहरूलाई अन्त्य गर्दै त्यसको सकारात्मक कुराहरूलाई लिएर आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माण गर्नको निमित्त उहाँले आफ्नो जीवनको महत्त्वपूर्ण हिस्सा यसैको निमित्त समर्पण गर्नुभएको थियो। यसै सन्दर्भमा नेपालमा रहेको गडेर बसेको समस्या, नेपालको राजनीतिमा सधैँभरि छलछामको राजनीति, बृहत नेपाली नागरिकहरूलाई अन्धकारमय स्थितिमा बाँच्न विवश तुल्याउने एउटा षड्यन्त्रपूर्ण राजनैतिक अभ्यास, राजनैतिक संस्कारको कारणले गर्दाखेरि बृहत नेपाली नागरिकहरू सधैँभरि दास भएर बाँच्नु परेको परिस्थितिबाट बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त राजनैतिक रूपमा चेतनशील बनाउने र राजनैतिक रूपमा शिक्षित भएका त्यो समुदायलाई, राजनैतिक रूपमा शिक्षित भएका त्यो समूहलाई, त्यो सङ्ख्यात्मक चाहिँ एउटा भिडलाई एउटा बाटो देखाएर चाहिँ आफ्नो अधिकार प्राप्त गर्नको निमित्त राजनैतिक आन्दोलनमा होमिन लगाउनको निमित्त उहाँले विभिन्न चरणको लडाइँहरू लड्नुभयो। यसै सन्दर्भमा महामानव डाक्टर गोपाल गुरूङज्यूले मूलभूत रूपमा बृहत नेपाली नागरिकहरूलाई विभेदमा परेको छु भन्ने विषयमा जानकारी दिनको निमित्त मङ्गोल शब्दको कुरा, मूलवासी शब्दको कुरा, त्यो कुराबाट चाहिँ विभेदमा परेको कुरालाई जानकारी गराउने। को मान्छे विभेदमा परेको छ भन्दाखेरि राज्यको मूलधारबाट बाहिर फ्याँकेर राखेको, पाखा लगाएर राखेको मङ्गोल मूलवासी समुदायलाई राजनैतिक रूपमा, आर्थिक, शैक्षिक रूपमा, धार्मिक, सामाजिक रूपमा चाहिँ विभेद गरेकै कारणले गर्दाखेरि देशभित्र भविष्य नपाएर चाहिँ आफ्नो रोजीरोटीको सिलसिलामा र आफ्नो दैनिकीलाई बिताउनको निमित्त मात्रै पनि आफ्नो परिवार, आफ्नो देश, आफ्नो समाज छाडेर विदेशिनु परेको जुन एउटा कथा छ, जुन एउटा व्यथा छ, त्यसबाट मुक्त गराउनको निमित्त महामानव डाक्टर गोपाल गुरूङज्यूले त्यो विभेदमा रहेका समुदायहरूलाई राजनैतिक रूपमा चेतनशील बनाउनको निमित्त उहाँले मङ्गोलको कुरा, मूलवासीको कुरालाई उठान गर्ने काम गर्नुभयो भने त्यो राजनैतिक रूपमा चेतनशील हुँदै गरेको मानिसहरूलाई आउने सन्ततिहरूको समेत भविष्य हेर्न सक्ने, त्यो दूरदर्शी सोच राख्न सक्ने बनाउनको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको बाटोबाट मात्रै ती बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिहरूको सुरक्षित भविष्य मुलुकमा निर्माण गर्न सकिन्छ भन्ने सम्मको त्यो उद्देश्य देखाउनको निमित्त महामानव डाक्टर गोपाल गुरूङज्यूले त्यसमा दिशाबोध गर्नको निमित्त पनि फेरि उहाँले पुनः सङ्घर्ष गर्नु पर्यो। त्यो सङ्घर्षले के भयो मुलुकमा भन्दाखेरि नेपालमा रहेका बृहत नेपाली नागरिकहरूमा आज कस्तो चलेको छ भन्दा हामी यो देशको मूलवासी रहेछौँ, हामी यो देशको मङ्गोल रहेछौँ भन्ने सम्मको चेतनामा पुगिसकेको नागरिकहरूको सङ्घर्षकै कारणले गर्दा मुलुकमा लोकतन्त्र स्थापना भयो, मुलुकमा धर्मनिरपेक्ष स्थापना भयो, मुलुकमा प्रान्तीयता पनि स्थापना भयो। त्यो स्थापना भइसके पछाडि आउने सन्ततिहरूलाई उज्जवल भविष्यमा अगाडि बढाउनको निमित्त देशभित्र चाहिँ लोकतान्त्रिक समाजवाद मार्फत अगाडि बढाउनु पर्छ देशलाई, त्यसको विकल्प छैन। किनकि देशमा रहेका आजसम्म अथवा विश्वमा नै प्रचलनमा रहेको जति पनि राजनैतिक दर्शन, राजनैतिक सिद्धान्तहरू छ, त्यो प्रचलनमा आएका, प्रचलित भएका अथवा भनौँ अलिकति चलन चल्तीमा आएको राजनैतिक दर्शन, सिद्धान्त र वादहरू भनेको बृहत नागरिकहरूको चोइसभन्दा पनि त्यो मुठीभरका मानिसहरूको चोइसलाई नै बृहत नागरिकहरूले चाहिँ उनीहरूले चाहिँ स्वीकारिदिनु पर्ने, आत्मस्वीकारोक्ति गरेर त्यसलाई अपनाउनु पर्ने परिस्थिति भएको कारणले गर्दाखेरि चाहिँ सुगम राजनीतिक व्यवस्थाको अभ्यास हुन सकेन। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले के गर्नुभयो त भन्दा बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिहरूको समेत सुरक्षित भविष्यको निमित्त चाहिँ लोकतान्त्रिक समाजवादले मात्रै त्यो कुरालाई सुरक्षित गर्छ भनेर त्यो विषयमा दिशाबोध गराउनु पर्यो। के मार्फत गर्नुभयो भन्दाखेरि मङ्गोल र मूलवासी शब्दले राजनीतिक रूपमा सचेत भएको, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको अधिकार प्रयोग गर्दै लोकतान्त्रिक समाजवादको बाटोमा हिँड्नको निमित्त उहाँले जेलभित्र नै मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभयो। यो चरणबद्ध सङ्घर्षको क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनको महत्त्वपूर्ण समयलाई चाहिँ कुर्बान गरिदिनु भएको छ। यो चाहिँ सङ्घर्षको निमित्त, त्यो लोकतन्त्रको निमित्त, त्यो धर्मनिरपेक्षको निमित्त, त्यो प्रान्तीयताको निमित्त, त्यो मङ्गोलको निमित्त, त्यो मूलवासीको निमित्त, त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त र त्यो लोकतान्त्रिक समाजवादको निमित्त उहाँले आफ्नो जीवनको महत्त्वपूर्ण समय भनेको उहाँको जीवनको प्राइम एजलाई चाहिँ उहाँले कुर्बान गर्ने काम अथवा समर्पण गर्ने काम गर्नुभएको छ त्यही प्राप्तिको निमित्त। जस्तै उदाहरणको निमित्त हाम्रो भारततर्फ फर्केर हेरौँ, त्यहाँ भारतमा भीमराव अम्बेडकरले गर्नुभएको त्यो सङ्घर्ष। अलिकति हामी फर्केर हाम्रो छिमेकी मित्र राष्ट्र चीनपट्टि जाउँ। चीनमा माओ त्सेतुङले त्यति बेला सल्काउनु भएको जुन आगो थियो कि त्यहाँका चाहिँ 88% मानिसहरू भनेको त्यहाँको बहुसङ्ख्यक मानिसहरूलाई अल्पसङ्ख्यकहरूले दास बनाइराखेको विषयमा माओ त्सेतुङले रोप्नु भएको जुन बिउ छ, माओ त्सेतुङले सुरुवात गर्नुभएको, लगाउनु भएको जुन आगोको झिल्को छ, त्यो कहिले नरोकिएको कारणले गर्दाखेरि आज चीन चाहिँ चीनभित्र चीनको अस्तित्व होइन, आज विश्वमा चीनको अस्तित्व, विश्वमा नै चीनको परिचय चाहिँ बनाउने काममा चाहिँ त्यहाँका अहिलेको चिनिया नागरिकहरू लागिराखेका छन्। यस मानेमा हाम्रा सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले, महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा यो मङ्गोल शब्दको कुरा, मूलवासी शब्दको कुरा, लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, प्रान्तीयताको कुरा, मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा र लोकतान्त्रिक समाजवादको जुन विषय छ, यसको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनको सारा शक्ति नै त्यो कुरामा चाहिँ उहाँले खर्च गर्नुभएको कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ निमिठ्यान्न पार्न सकिँदैन, त्यो कुरालाई चाहिँ निभाउन सकिँदैन। त्यो कुरा निभ्नु भनेको फेरि पनि देश चाहिँ अन्धकारतिर फर्किनु हो। यस कारणले गर्दाखेरि त्यो लगाएको आगोको ज्वाला चाहिँ निभ्दैन। त्यो कुराले चाहिँ के गर्छ भन्दा लोकतन्त्रलाई संस्थागत गरेर लिएर जाने कुरा, धर्मनिरपेक्षलाई बलियो बनाएर लिएर जाने कुरा, प्रान्तीयतालाई असली रूपमा चाहिँ संस्थागत गरेर लिएर जाने कुरा, लोकतान्त्रिक समाजवाद स्थापना गर्ने कुरा, मङ्गोल नेसनल अर्गनाइजेसन त्यसको निमित्त चाहिँ दह्रो चट्टान बनेर उभिने कुरा र त्यसको निमित्त चाहिँ लोकतान्त्रिक समाजवाद मार्फत अगाडि बढाउने कुरामा चाहिँ त्यो आगो लगाएर जानुभएको छ। त्यो निभाउने कोसिस गर्नेहरूको बलले त्यो निभ्न सक्दैन। किन सक्दैन त भन्दा त्यसको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनको सम्पूर्ण हिस्सा, उहाँको जीवनको सबै एनर्जीहरू चाहिँ त्यसको निमित्त खपत गर्नुभएको छ। जसरी चीनमा माओ त्सेतुङले आफ्नो जीवनको सम्पूर्ण एनर्जी त्यसमा खपत गर्नुभयो, जस कारणले गर्दाखेरि माओ त्सेतुङले लगाउनु भएको त्यो आगोको झिल्को कारणले गर्दा आज चिनिया नागरिकहरू हेर्नुहोस् त, त्यो युगदेखि उठेर आज चाहिँ विश्वमा उच्चतम प्रविधि विकसित गरेर त्यो उच्चतम प्रविधिको उपभोग गर्ने ठाउँमा पुग्दाखेरि पनि चिनिया नागरिकहरू जसरी रोकिएका छैनन्, त्यसै गरी नेपालमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले सल्काउनु भएको यो आगोको झिल्को रोकिन सक्दैन। त्यो आगोको झिल्को रोपेर जाने काम, त्यो लगाउने काम गर्नुभएको छ। त्योलाई चाहिँ मास्न, त्यसलाई मार्न, त्यसलाई चाहिँ निभाउन खोज्नेहरू आफै पत्ता साफ भएर जान्छन् भन्ने कुरा चाहिँ हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले त्यसलाई चाहिँ अलिकति डेडिकेट गरेर त्यसलाई बोल्ने कुरा चाहिँ गर्नुभएको अवस्था चाहिँ हो।
हामीले जुन आगोको झिल्को कुरा गरिराखेका छौँ, जसरी तपाईँहरू यो आगोको झिल्को कहिले निभ्दैन भनेर भनिराख्नु भएको छ। 2079 सालको निर्वाचन हुँदै गर्दाखेरि तपाईँहरूले करिब करिब 49,000 मत लिएर देशको 13औँ राजनीतिक दलको रूपमा स्थापित हुँदै हुनुहुन्थ्यो। 2082 फागुन 21 गते गएको निर्वाचनमा तपाईँहरूको मत चाहिँ 50% भन्दा बढी घटेर करिब करिब 20,000 मतमा तपाईँहरू थन्किनु पुग्यो। तपाईँहरू एकातर्फ यो आगो कहिले निभ्दैन भनेर भनिराख्नु भएको छ, तर तपाईँहरूको मत परिणाम हेर्दै गर्दाखेरि यो आगोको झिल्को चाहिँ झिल्को हुँदै फिलिङ्गो भएर अब खरानी हुने अवस्थामा पुगेको हो कि भन्ने भन्छन् मान्छेहरूले, के भन्नुहुन्छ?
यो राजनैतिक परिस्थितिलाई विश्लेषण गर्ने कुरा हो यो, हेर्नुहोस् होइन। अहिले त नेपालको र विश्वभरिकै राजनैतिक अभ्यासलाई हेर्ने हो भने भाष्य कसरी निर्माण भयो भन्दा पोलिटिकल त्यो ब्याटल ग्राउन्डमा जाँदै गर्दाखेरि गणितीय नतिजाको हिसाबले अथवा डिजिटको हिसाबले एउटा उम्मेदवार एउटा राजनैतिक दलभन्दा अर्को उम्मेदवार अर्को राजनैतिक दलले एउटा डिजिटले, एउटा अङ्कले हो, एउटा डिजिट र अर्को एउटा अङ्कले कसले बढी ल्यायो त्यसलाई नै विजेता घोषणा गर्ने जुन परिपाटी छ त्यसलाई तपाईँ हामीले सूक्ष्म रूपबाट अध्ययन गर्नुपर्ने हुन्छ।
चुनावमा मत कति ल्यायो?
राजनीतिमा निर्वाचन भनेको नेपालको अहिलेको अभ्यासलाई हेर्ने हो भने त्यो 5-5 वर्षमा हुने प्रक्रिया हो। त्यो जुन हामी 2079 सालको निर्वाचनमा सहभागी भयौँ, बिचैमा गएर 79 सालमा निर्वाचित भएका सांसद र त्यो संसदले जुन हिसाबले काम गर्नुपर्ने त्यो परिस्थिति निर्माण नहुन सके पछाडि बिचमा मुलुकमा विकसित भएको राजनीतिक घटनाक्रमको कारणले गर्दाखेरि बिचैमा त्यो तुहिन पुगेर 82 साल फागुन 21 गते मुलुकमा पुनर्निर्वाचन हुन पुग्यो।
लोकतान्त्रिक प्रक्रिया।
हामीलाई के कुरा चाहिँ राम्रोसँग महसुस छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा लडिराखेको हाम्रो राजनैतिक लडाइँ साम्राज्यवादीहरूले पूर्ण रूपमा यसलाई निभाउने नै प्रयास गरिराखेका छन्। त्यो किन गरिराखेका छन् साम्राज्यवादी शक्तिले भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले साम्राज्यवादी शक्तिले दिएको केही प्रलोभनमा परेको थियो भने त्यो झिल्कोलाई अझै राप बनाउनको निमित्त उनीहरू सबैजना त्यसमा चाहिँ लागि पर्थे। तर हामीले के बाटो अख्तियार गऱ्यौँ भन्दाखेरि साम्राज्यवादी शक्तिको प्रलोभनमा हामी परेनौँ। हामीलाई व्यक्तिगत रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन राजनैतिक दलको केही उच्च पदस्थ नेताहरूलाई र सङ्गठनको केही चाहिँ कार्यकर्ताहरूलाई संसदमा पुर्याउनु, गणितीय नतिजाले सफल तुल्याउनु हाम्रो उद्देश्य भएको थियो भने साम्राज्यवादी शक्तिहरूसँग जोडिएर उनीहरूको प्रलोभन स्वीकारेर पक्कै पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले लगाउनु भएको झिल्कोलाई दन्दनी बाल्न सक्ने परिस्थिति बन्थ्यो। हाम्रो अगाडि दुईवटा बाटाहरू देखा परे। एउटा झिल्कोलाई छिटै दन्दनी आगोमा परिणत गर्ने कि या आफूले लिएको माग मुद्दालाई निरन्तर अगाडि बढाएर आफ्नो स्वाधीनताको कुरा, आफ्नो स्वाभिमानको कुरा र आफ्नै खुट्टामा उभिएर चाहिँ आफूले बोलेको कुरालाई इम्प्लिमेन्ट गर्ने भन्ने हाम्रो अगाडि दुईवटा बाटाहरू देखा परे। यो परिस्थिति निर्माण हुँदै गर्दाखेरि हामीले के रोज्यौँ भन्दा हामीले उठाएको जो नेपालको बृहत नेपाली नागरिकहरूको भाग्य, भविष्य र आउने भावी सन्ततिहरूको सुरक्षित भविष्यलाई हेरेर चाहिँ एमएनओले उठाएको जुन माग मुद्दा छ, जुन एजेन्डाहरू छ, हामी त्यो एजेन्डाबाट किन्चित पनि हामी एक इन्च पनि तलमाथि नहुने, बरु हाम्रो मतमा गुणात्मक गिरावट ल्याउनको निमित्त साम्राज्यवादी शक्ति लागोस्, हामी त्यो झिल्कोलाई चाहिँ बचाएर राख्नुपर्छ भनेर भन्ने ठाउँमा हामी पुग्यौँ। किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सोही ढङ्गले चाहिँ हामीलाई तयार गर्नुभएको थियो। त हाम्रो लडाइँ त्यति बेला हुन पुग्यो केसँग भन्दाखेरि फागुन 21 गतेको निर्वाचनमा सहभागी हुँदै गर्दाखेरि हामी देशभित्र रहेका राजनैतिक दलहरूसँग मात्रै हाम्रो प्रतिस्पर्धा थिएन। सन् 1945 संसारमा दोस्रो विश्वयुद्ध थामियो, अमेरिका संसारको सुपर पावर बनेर अगाडि बढ्यो। अगाडि बढ्ने बित्तिकै विश्वलाई नेतृत्व लिने सन्दर्भमा कुन व्यवस्था, कुन सिस्टमबाट विश्वको नेतृत्व लिने भन्दै गर्दाखेरि त्यति बेला तत्कालमा विश्वमा देखा परेका साम्यवादको दर्शन एकापट्टि, पुँजीवादको बाटो एकापट्टि, त्यो दुईवटा बाटो देख्दै गर्दाखेरि अमेरिकाले पुँजीवादी व्यवस्था मार्फत अथवा क्यापिटलिजम मार्फत विश्वको नेतृत्व लिने निर्णय गरे सँगसँगै विश्वभरि उसले आफ्नो साम्राज्यवादी प्रभुत्व कायम गर्ने षड्यन्त्र सुरु भयो विश्वमा। त्यो भइसके पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो विषयलाई किताकाट गर्दै जुन अमेरिकाले अपनाएको पुँजीवादी व्यवस्था थियो, जुन पुँजीवादी व्यवस्थाले विश्वमा रहेका गरिब दिनदुखी जनताहरूभन्दा पनि विश्वमा रहेका सम्भ्रान्त वर्गका मानिसहरू जो धनीमाथि धनी भएका थिए, जो मोटाएर अझै मोटाउने अभियानमा लागेका थिए, ती मानिसहरूलाई केन्द्रमा राखेर नीति निर्माण गर्ने पुँजीवादी व्यवस्था अँगालेको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यू त्यसको ठिक खिलाफमा, किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूको सङ्घर्ष चाहिँ हुने खाने मानिसहरूको निमित्त होइन, उहाँको सङ्घर्ष भनेको हुँदा खाने गरिब निमुखा जनताहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ नेपालको हकमा। हामी 80% बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदाय सबैलाई नै हामीलाई चाहिँ हुँदा खाने जनताको रूपमा त्यो स्तरमा पुग्ने बनाइराखेको अवस्था थियो। त्यस मानेमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको सङ्घर्ष त्यहाँनिर जोडिन पुग्यो। त्यसो भइसके पछाडि हाम्रो छिमेकी मित्र राष्ट्र चीन, जसले विश्वको नेतृत्व गर्ने अग्रपङ्क्तिको दौडमा अहिले कुदिराख्दै गर्दा हाम्रो छिमेकी मित्र राष्ट्र चीनले सोसियलिजम मार्फत, समाजवाद मार्फत चाहिँ विश्वको अब नेतृत्वमा विश्व जानुपर्छ र विश्व चाहिँ यो बहुध्रुवीय प्रणालीमा अपनाएर चाहिँ जानुपर्ने ठाउँमा पुग्नुपर्छ भन्ने ढङ्गले हाम्रो छिमेकी मित्र राष्ट्र चीन तयार भइसके पछाडि नेपालमा रहेर चाहिँ अब कसलाई कसले समर्थन गर्ने भन्ने कुराको विषयमा डिस्कस हुँदै गर्ने क्रममा नेपालमा रहेका त्यो सडकमा होस्, सदनमा या सरकारमै किन नहोस्, ती सबै राजनैतिक दलहरू अघि तपाईँले व्याख्या गर्नुभयो जस्तै, अघि तपाईँले प्रश्नमा बताउनु भयो जस्तै, अहिले राजनीतिलाई केसँग जोडिएको छ भन्दा चुनावमा निर्वाचन जितेर सांसद बन्ने बित्तिकै सफल, तर बृहत नागरिकको निमित्त सङ्घर्षको मैदानबाट दूरदर्शी सोच राखेर कूटनैतिक कदम चाल्नु चाहिँ त्यो असफल भन्ने भाष्य निर्माण हुने कोसिस भइराखेको थियो मुलुकमा। त्यस्तो परिस्थितिमा नेपालमा रहेका सडकमा होस्, सदनमा होस्, सरकारमा होस्, त्यो जहाँ रहेका राजनैतिक दल भए तापनि कुनै न कुनै माध्यमबाट साम्राज्यवादी शक्तिहरूसँग, त्यही पुँजीवादी व्यवस्था लाद्ने साम्राज्यवादी शक्तिहरूसँग उनीहरूको घाँटी जोडिएको परिस्थिति हामी देख्छौँ। यस्तो परिस्थितिमा नेपालभित्र रहेर नेपालको बृहत नेपाली नागरिकहरूको सुरक्षित भविष्यको निमित्त हामीलाई अहिले वर्तमानमा एक थान सांसद चाहिएन, एक थान मन्त्री चाहिएन, अहिले तत्कालै जनताले भन्ने, जनताले बुझ्ने, जनताले देख्ने गरेर उपलब्धि चाहिएन, तर बृहत नेपाली नागरिकहरूको आउने भविष्य सुरक्षित तुल्याउनको निमित्त हामी सङ्घर्षको मैदानबाटै भए पनि कूटनैतिक लडाइँमा साम्राज्यवादी शक्तिहरूले खडा गरेको चुनौतीसँग सङ्घर्ष गरेर हामी अगाडि बढ्न तयार छौँ भन्ने ढङ्गले हामी तयारी भएर गएको कारणले गर्दाखेरि गत फागुन 21 गतेको निर्वाचनमा हाम्रो लडाइँ नेपालभित्र रहेका राजनैतिक दलहरूसँग मात्रै होइन, हाम्रो लडाइँ विश्वमा समाजवादी व्यवस्था नचाहने, विश्वमा चीनको नेतृत्व रुचाउन नचाहने र विश्वमा सधैँभरि आफ्नो बर्बरतापूर्ण, दमनपूर्ण, विभेदपूर्ण आफ्नो राजनैतिक शासन र सत्ता टिकाउन खोज्नेहरूको निशानामा मङ्गोल नेसनल अर्गनाइजेसन परेको थियो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि गत फागुन 21 गतेको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरूङज्यूले लगाउनु भएको यो आगोलाई निभाउनको निमित्त नेपालमा भएका राजनैतिक दलले मात्रै पानी खनाइराखेका थिएनन्। हेर्नुहोस्, त्यो आगो निभाउनको निमित्त विश्वभरि रहेका साम्राज्यवादी शक्तिहरूले त्यो आगो निभाउनको निमित्त पानी खनाएका थिए। यस्तो परिस्थितिमा मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो मियो बचाउन सकेका छौँ, त्यो बचाएर आएका छौँ। अब त्यसले चाहिँ ज्वाला बढाएर लाने कुरामा हामी निश्चिन्त छौँ। त्यसैको निमित्त पछिल्लो समय मङ्गोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको निर्देशनमा हामी केन्द्रीय कार्यकारिणी सभाका पदाधिकारीहरू देशको विभिन्न भूगोलहरूको अध्ययन गरेका छौँ। हाम्रो जिल्लामा रहेका कार्यकर्ताहरूसँग हामी जिल्लामा नै पुगेर स्थलगत रूपमा उहाँहरूसँग बसेर संवाद गरेका छौँ। त्यसले के कुरा चाहिँ दिशाबोध गरेको छ भन्दा महामानव डाक्टर गोपाल गुरूङज्यूले सल्काएर जानुभएको त्यो आगोको झिल्को निभाउनको निमित्त प्रयत्नरत रहेका देशभित्र रहेका, देशभन्दा बाहिर रहेका ती साम्राज्यवादी शक्ति र तिनका मतियारहरूले गरेको सबै किसिमका प्रयासहरूलाई विफल तुल्याउन हामी सफल भयौँ भनेर हाम्रो कार्यकर्ताहरू पनि तयार भएको कारणले गर्दाखेरि अहिलेको भाष्य अनुसार चाहिँ हाम्रा कार्यकर्ताहरूले बुझेका छैनन् र नेपालका बृहत नेपाली नागरिकहरू जो राजनैतिक रूपमा अचेत अवस्थामा बाँच्न बाध्य भएका छन् ती मानिसहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनले एउटै चुनावमा तपाईँले देखिराख्नु भएको छ गत फागुन 21 को निर्वाचन, अब आउने निर्वाचनको निमित्त भएको अहिलेको जोड घटाउला तपाईँले हेर्नु भने देख्नुहुन्छ। अहिले त राजनीतिक दलको अवस्था कस्तो भयो भन्दा राजनीतिक दल के को लागि स्थापना गर्ने भन्दा जनताको अधिकारको निमित्त, सडकबाट संसदमा पुग्नको निमित्त जस्तो सुकै सम्झौता गर्ने, आफ्नो पृष्ठभूमि, आफ्नो घर, आफूले उठाएको आवाज र मुद्दालाई समेत बिर्सेर जाने परिस्थितिमा अहिले पुगेको कारणले गर्दाखेरि त्यो राजनीतिप्रतिको त्यो सङ्कीर्ण सोचमा रहेका राजनीतिज्ञहरू र त्यो राजनीतिक दलहरूले अहिले छरेको भ्रमबाट नेपालको बृहत नेपाली नागरिकहरू निस्केर मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामनव डाक्टर गोपाल गुरूङज्यूले सल्काएर जानुभएको त्यो आगो जुन छ त्यसमा चाहिँ बृहत नेपाली नागरिकहरू आइपुग्छन्। गत फागुन 21 को निर्वाचनमा मैले फेरि पनि तपाईँहरूलाई एकचोटि जानकारी गराउन चाहन्छु कि फागुन 21 गतेको निर्वाचनमा देशभित्र रहेका राजनैतिक दल, यहाँ नेपालमा रहेका राजनीतिक दलहरूसँग त हामीलाई के, हामीले गरेको एउटा कूटनैतिक निर्णयले खुट्टा र कुर्सी काम नै यी नेपालमा रहेका मान्छेहरूको त के कुरा गर्ने हेर्नुहोस्, तर विश्वमा रहेका तिनका मालिक जो साम्राज्यवादी शक्ति बचाउनको निमित्त लागि परेका छन् तिनीहरूलाई कम्पन पुग्ने गरेर हामी काम गरिराखेका छौँ र तिनीहरूको समेत मिलोमतोमा गत फागुन 21 गतेको निर्वाचनमा यो आगोलाई पूर्ण रूपमा निभाउने प्रयास भएको थियो, निभाउन सकेनन् र यो सक्नेवाला चाहिँ छैनन्। हेर्नुहोस्,
मान्छेहरूले के भन्छन् भने नि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कहिले पनि विकासको मोडेल बताउनै सकेन जनतालाई, यसकारण जनताले मत हालेनन् अनि मङ्गोल नेसनल अर्गनाइजेसनले पनि चुनाव जित्न सकेन। तर फेरि तपाईँहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव जित्न सकेन अनि हामीले चुनाव हार्नुको कारण चाहिँ साम्राज्यवादी शक्तिहरू हो भन्दा मजा छ तपाईँहरूलाई।
यसलाई सुन्दाखेरि त तपाईँले भन्नुभएको कुरा नि साह्रै मजा छ सुन्दाखेरि। जस्तै अब अहिलेको भाष्य के भयो भन्दाखेरि राजनीति के को लागि भन्दा गगनचुम्बी भवन बनाउनको लागि होइन। हेर्नुहोस्, राजनीति के को लागि भन्दा खाल्डाखुल्डी भएको सडक चिल्लो बनाउनको निमित्त राजनीति होइन। गगनचुम्बी भवन बनाउन, खाल्डाखुल्डी सडकलाई चिल्लो बनाउन त्यति मात्रै राजनीति होइन।
एमएनको राजनीति चाहिँ के का लागि त?
देशभित्र गढेर रहेको प्रब्लम के छ पहिला त्यसलाई उजागर नगरेसम्म देशमा गगनचुम्बी भवन बन्दैमा र सडक चिल्लो हुँदैमा त्यो देशमा सुशासन आउँदैन। जस्तै उदाहरणको निमित्त अहिले नेपालको युवा पुस्ताहरूमा, अहिले युवा पुस्ताहरूको सपनाको मुलुक बनिसकेको दक्षिण कोरिया हेरौँ। दक्षिण कोरियामा गगनचुम्बी भवन छ, सडकहरू सबै चिल्लो छन्। हामीभन्दा प्रविधिमा उच्चतम प्रविधिको प्रयोग गरिराखेका छन्। प्रत्येक नेपाली युवाहरू, हामी स्कुल पढ्ने बेलामा एउटा समय थियो, हेर्नुहोस्, कसैको छोराले कसैको छोरीले एसएलसी पास गर्यो भने जुन किसिमको उत्सव हुन्थ्यो, अहिले एसएलसी पास गर्दाखेरि त्यो उत्सव हराइसकेको छ देशमा। कसैको छोराले या कसैको छोरीले दक्षिण कोरियामा काम गर्न जाने इपिएस भाषा पास गर्यो भने आफन्त नातागोता सबैलाई बोलाएर भोज खुवाउने अवस्था बनेको छ। विकास निर्माणको कुराले हेर्ने हो भने नेपालीहरूको निमित्त अहिले आकर्षक गन्तव्य बनिसकेको छ दक्षिण कोरिया। त्यही दक्षिण कोरियामा आजभन्दा केही वर्ष अगाडि त्यहाँका राष्ट्र प्रमुखले लगाएको मार्शल लको विरुद्धमा समग्र कोरियन जनताहरू सडकमा आएर सङ्घर्ष गर्नुपर्ने परिस्थिति बन्यो। आखिर गगनचुम्बी भवन र चिल्लो सडकले त देशमा सुशासन त आउँदैन रहेछ नि त। यो हाम्रो अगाडि ज्वलन्त उदाहरणको रूपमा हामी दक्षिण कोरियालाई हेर्न सक्छौँ। यस कारणले हामीले नेपालको राजनीतिमा सेन्टिमेन्ट यसरी खिच्ने काम गरेको छ। सडक खाल्डाखुल्डी नि तिनै शासकले बनाइदिने, त्यही सडक खाल्डाखुल्डी परेको चाहिँ ठाउँमा जनताहरूलाई शास्ति पनि त्यही सरकार, त्यही शासक, त्यही नस्लका मान्छेले गराइदिने, अनि तिनैका अर्को मान्छेले गएर के भनिदिने, सेम्पेथी गेन गर्नको निमित्त यस्ता खाल्डाखुल्डी परेका सडक र देश हामी बनाउँछौँ भनेर नारा भाषण गर्न लगाउने। त्यत्तिकै भरमा जनताको मन जितेर जनताको भोट लिएर संसदमा पुग्ने, संसद पुगेपछि चटक्कै बिर्सिने। मजा त हामीलाई होइन नि, हेर्नुहोस्, मजा त तिनीहरूलाई भइराखेको छ अहिले, जसले निर्वाचनको बेलामा सडक चिल्लो बनाउने कुरा, रोजीरोटी सिर्जना गर्ने कुरा, देश विकास गर्ने कुरा, सुशासनको कुरा ठुल्ठुला नारा लगाए। त्यति नाराको भरमा जनताले अभूतपूर्व रूपमा मत दिए, मतबाट चुनाव जितेर संसदमा पुग्ने बित्तिकै अहिले ढुक्कले बसिराखेका छन्। मजा हामीलाई हो र? मजा त ती मानिसहरूलाई लागिराखेका छ। त्यस कारणले गर्दाखेरि राजनीति भनेको सडक चिल्लो हुनु र गगनचुम्बी भवन बन्नु राजनीति सफलता त्यति मात्रै होइन। राजनीतिक सफलता कूटनैतिक रूपमा देशभित्र गढेर रहेको व्यवस्थापकीय हिसाबले, व्यवस्थाको हिसाबले बसेका ती सबै समस्याहरूको समूल अन्त्य गरेर एउटा सुन्दर समाजको परिकल्पना गर्नु, सुन्दर समाजको निमित्त खाका तयार गर्न सक्नु, त्यो किसिमको व्यवस्था ल्याउन सक्नु, त्यो चाहिँ राजनीतिको सफलता हो। त्यसभित्र मङ्गोल नेसनल अर्गनाइजेसनलाई अहिले जुन हिसाबले आरोप लगाउने काम भएको छ, हाम्रा निमित्त पहिलो झमटको लडाइँ चाहिँ के हो त हाम्रो? उदाहरणको निमित्त तपाईँसँग जग्गा छैन, तपाईँसँग जमिन छैन, तपाईँसँग जग्गै छैन, जमिनै छैन, तपाईँसँग बारी नै छैन, खेत नै छैन, तपाईँसँग घरेडी नै छैन भने यति बेला तपाईँको कोठा सिँगार्ने अभियान तपाईँको होइन। हेर्नुहोस्, यति बेला तपाईँको प्रमुख कर्तव्य भनेको सुरुमा तपाईँले पैसा कमाएर जमिन किन्नु र तपाईँको नाममा घडेरी ल्याउनु तपाईँको पहिलो काम हो। त्यो भइसके पछाडि त्यहाँबाट सुरु हुन्छ इन्जिनियर लगाएर गर्ने कि आफैले मोडालिटी तयार गर्ने, कस्तो घर बनाउने, कति तल्लाको बनाउने, त्यो बनेको घरको कुन तल्लामा के राख्ने, त्यो तल्लाभित्र पनि कहाँनिर डाइनिङ चाहिँ हल बनाउने, कहाँनिर किचन रुम राख्ने, कहाँनिर चाहिँ रेस्ट रुम राख्ने भन्ने कुराको छलफल त्यो तपसिलमा भएर आउने कुराहरू हुन्। अहिले देशको निमित्त, अहिले तत्कालको निमित्त आवश्यक परेको यो देशलाई सडक चिल्लो र गगनचुम्बी भवन होइन। हेर्नुहोस्, नेपालका बृहत नेपाली नागरिकहरूलाई एउटा सुव्यवस्थामा लानु, जस्तै उदाहरणको निमित्त अहिले हामीले जुन हिसाबले छलफल गरिराखेका छौँ कि मङ्गोल नेसनल अर्गनाइजेसनले विकासको कुरा गरेन, फागुन 21 मा विकासका कुरा गर्ने चुनाव जिते, विकासका कुरा गर्ने चुनाव जितिसके पछाडि अहिले आएको आर्थिक वर्षको, नयाँ आर्थिक वर्षको बजेटलाई तपाईँले गहिरेर अध्ययन गरेर हेर्नुहोस्, त्यो बजेटले कसलाई सम्बोधन गरेको छ? जसले भोट दिए, जसले अधिकतम मात्रामा चाहिँ संसदमा प्रतिनिधित्व गर्ने गरेर चुनाव जिताएर पठाए, तिनीहरूको पक्षमा एक रत्ती बजेटले सम्बोधन गर्न सकेन। त्यसले कसलाई सम्बोधन गर्यो? नेपालको सीमित, जसको मुठीमा देशको शासन सत्ता सञ्चालन गर्ने अधिकार छ, जसको मुठीमा जनतालाई भ्रमित पार्नको निमित्त त्यो पार्ने निकायहरू जसको मुठीमा छ, ती मान्छेहरूलाई सम्बोधन गरेर बजेट आइराखेको छ। यसले के गर्दैछ भन्दा, हिजो भाषण गर्ने बेलामा, चुनावमा भोट माग्न जाने बेलामा मिठो कुरा गरे, तर अन्तत्वगत पोलिसी बनाउने ठाउँमा गइसके पछाडि त्यही जनताहरूलाई, उनीहरूलाई डर त्यही छ, हिजो त हामीले यो कुरा बोलेर सजिलोसँग भोट जितेर आयौँ, त उनीहरू नै अधिकार सम्पन्न हुने व्यवस्था हामीले लिएर आयौँ भने अबको बाजीको निर्वाचनमा उनीहरूले स्वतन्त्र निर्णय गर्दाखेरि हामी पछारिन्छौँ। त्यस कारणले जनताहरूको चेतना उठ्न नदिनको निमित्त फेरि पनि त्यही तहमा बाँच्न व्यवस्था ल्याउनुपर्छ भन्ने ढङ्गले अहिले षड्यन्त्रपूर्ण ढङ्गबाट त्यो नीति बनेर आइराखेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राजनीतिको सफलतालाई हामीले चाहिँ विकास निर्माणसँग जोडेर त्यो देशको सुगम व्यवस्थाको विषयमा, त्यो देशमा गढेर बसेको राजनीतिक समस्याको विषयमा केवल रेजिम चेन्ज गर्ने विषयलाई मात्रै उठान गर्न थाल्यौँ भने देश हिजो जुन अवस्थामा आजभन्दा 450 वर्ष अगाडिबाट देशको नेतृत्व गर्नेहरूले पछिल्लो समयको राजनैतिक अभ्यासमा अलिकति खुल्लापन, स्वतन्त्रता आइसके पछाडि 2007 देखि आज 2083 को यो 75-76 वर्षमा जुन किसिमको घटना र परिघटना हाम्रा पुर्खाहरूले बेहोरेर आएका छन्, आगामी पुस्ताले पनि त्यही कुरा बेहोर्नेवाला छन् है। हेर्नुहोस् त, त्यसको निमित्त चाहिँ हाम्रो फोकस रेजिम चेन्जमा होइन, हाम्रो फोकस सिस्टम चेन्जमा हुन आवश्यक छ। देशभित्र सत्ता परिवर्तन पटक पटक भयो, तर व्यवस्था परिवर्तनको कुरा, त्यहाँनिर चाहिँ सुशासनको कुरा, यो कुरा किन आउन सकिराखेको छैन भन्दाखेरि तिनै किसिमका मान्छे, त्यही वातावरणमा हुर्केको, त्यही संस्कारमा हुर्केको, त्यही सभ्यतामा जन्मेको मान्छेकै हातमा सत्ता बसेपछि उसले के नयाँ कुरा ल्याएर दिन्छ र? उसले त त्यही कुरालाई नयाँपन दिने काम गर्छ। उदाहरणको निमित्त हिजो परम्परागत शैलीमा हिजोको पुरानो संस्कार दुनियाँतिर फर्क्यौँ भने रूढिवादमा हाम्रा पुर्खाहरूले के गर्थे, बिरामी हुँदाखेरि धामी झाँक्री लगाएर चाहिँ काम गर्ने गर्थे। अहिले त्यही कुरा अलिकति अपग्रेड भएर के आएको छ, हिजो धामी झाँक्री लगाउनको निमित्त धामीको अगाडि पुऱ्याउनु पर्थ्यो, अहिले चाहिँ सोसल मिडियाबाट कनेक्ट भएर होइन, मेसेन्जरको प्रयोग गरेर, के के को वाट्सएपको प्रयोग गरेर मान्छेको उपस्थिति बिना पनि फेरि तन्त्रमन्त्र नै गरेर उपचार गर्छु भन्ने त्यसैमा अलिकति पोलिस गर्ने काम मात्रै भएको छ। त्यसलाई पूर्ण रूपमा परिवर्तन गर्ने सन्दर्भमा चाहिँ त्यो किन अगाडि बढ्न सकेको छैन भन्दा त्यो भित्रको षड्यन्त्रपूर्ण कुरा भनेको चाहिँ राजनीतिमा सत्ता परिवर्तन नै ठुलो कुरा हो भन्ने ढङ्गको भाषा निर्माण गरेको कारणले गर्दाखेरि त्यो परिवर्तन हुन सकेको छैन। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले विकास निर्माणको कुरा गर्दै नगर्ने होइन। हाम्रो सङ्गठनले तयार गरेको घोषणापत्र हेर्नुहोस् त, अहिले जुन जुन राजनीतिक दलले जुन जुन कुरा उठाइरहेको छ नि, यी सबै हाम्रो सङ्गठनको घोषणापत्रभित्रको एउटा एउटा बुँदा लिएर चाहिँ अहिले साथीहरू मैदानमा गएर निर्वाचनको मैदानबाट जनतालाई भ्रम छरेर चाहिँ चुनाव जितेर आउने बाटोमा गइरहेका छन्। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढाएको मूलभूत हाम्रो त्यो चाहिँ जुन घोषणापत्रको चाहिँ मोडालिटी छ, जुन देशको चित्र हामीले कोरेका छौँ, त्यो सबै कुरालाई अध्ययन गरेर मात्रै त्यो विषयमा लाग्नु जरुरी छ। र पहिलो झमटको लडाइँ चाहिँ हामी त्यो पुग्नुभन्दा अगाडिको लडाइँको त स्टेप स्टेप लडाइँ हुन्छ नि त, हामी त्यो ठाउँमा पुग्नुभन्दा अगाडि कहाँ पुग्ने भन्ने त हामीले निर्कल गर्नुपर्ने होला नि त। त यति बेलाको अहिलेको तत्कालको हाम्रो आवश्यकता र पहिलो झमटको लडाइँ भनेको यो देशको शासन सत्ता साम्राज्यवादी शक्ति र तिनका मतियारको हातबाट यो देशको राष्ट्रिय स्वाधीनता र राष्ट्रिय स्वाभिमानको निमित्त व्यावहारिक रूपमा सङ्घर्ष गर्ने राजनीतिक दल र राजनीतिक कर्मीको हातमा ल्याउनु चाहिँ अहिलेको प्रमुख चाहिँ काम हो। त्यो काम सकिसके पछाडि त्यसपछि फर्दर आउने कुरा, तपसिलको कुराहरू चाहिँ विकास निर्माणको कुरा लगायतको कुराहरू चाहिँ बिस्तारै समेट्दै जाने अवस्था बन्छ। हेर्नुहोस्,
तपाईँ आफै पनि युवा भएर सक्रिय राजनीतिमा होमिराख्नु भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुको तपाईँको उद्देश्य र सपना चाहिँ के हो? त्यो उद्देश्य र सपनाको झिल्को चाहिँ कतिको दरिलो छ?
मङ्गोल नेसनल अर्गनाइजेसन जुन समयमा म यो सङ्गठनमा जोडिएँ, विगत फर्केर हेर्दाखेरि आजभन्दा झन्डै 1.5 दशक अगाडि यो राजनैतिक दल राजनैतिक सङ्गठनको चाहिँ संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित उहाँले जाहेर गर्नुभएको जुन अभिव्यक्तिहरू छ त्यो कलिलो मस्तिष्कले सुन्ने एउटा अवसर प्राप्त भयो। त्यो सुनिसके पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन विषयलाई उहाँको राजनैतिक अभियानको क्रममा उतार्नु भएको कुरा थियो, त्यो उतारेको विषयहरूलाई अध्ययन गरेर हेर्दा र उहाँले अभिव्यक्त गर्नुभएको उहाँको अभिव्यक्तिलाई सुन्दै गर्दाखेरि कस्तो लाग्थ्यो भने त्यो कलिलो उमेरमा त्यो अध्ययन गर्दै गर्दाखेरि त्यो चाहिँ मेरो गाउँको कथा लेखिँदैछ यहाँनिर, त्यो लेखिएको पात्रभित्रको एउटा पात्र म पनि हुँ र मलाई विभेद गर्ने मेरै घरको तलतिर मास्तिर बसेका मानिसहरू, छिमेकीहरू मलाई विभेद गर्ने मानिसहरू हुन् भन्ने किसिमको अनुभूति भइराखेको थियो। जुन कुराले चाहिँ मेरो आफ्नो दैनिकी, मेरो पुर्खाले बेहोरेका र मैले बेहोरिराखेको जुन परिस्थिति छ त्यो दैनिकी छ, त्यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले अभिव्यक्त गर्नुभएको उहाँको अभिव्यक्तिमा र उहाँले चाहिँ अगाडि सार्नुभएको राजनीतिक दर्शन सिद्धान्त र एजेन्डासँग मेल खान गएको कारणले म सङ्गठनमा जोडिन पुगेँ। सङ्गठनमा जोडेर अगाडि बढ्दै जाँदाखेरि त मलाई त मेरो गाउँको कथा जस्तो लागेको थियो। बिस्तारै म राजनीतिक अभियानमा सक्रिय हुँदै जाँदाखेरि त त्यो कथा त मेरो गाउँको मात्रै कथा होइन रहेछ, समग्र देशैको कथा त्यस्तो रहेछ। अब म मेरै गाउँको कथाको निमित्त, मेरै गाउँको व्यथाको निमित्त, म सङ्घर्षको निमित्त तयार हुनुपर्छ भनेर लाग्दै गर्दा देशैको कथा र देशकै व्यथा त्यो भए पछाडि झन् यसमा जुझारु भएर लाग्नुपर्ने परिस्थिति बन्यो। अध्ययन गर्दै जाँदाखेरि त्यसले झन्झन गहिराइमा झन्झन गहिराइमा पुर्याउँदै जाँदाखेरि एउटा निश्चित समय आइसके पछाडि राजनैतिक रूपमा आफूमा जुन किसिमले आउनुपर्ने परिपक्वता, मेच्योरनेसहरू थियो त्यो बिस्तारै डेभलप हुँदै गइसके पछाडि एउटा चरणमा पुगिसके पछाडि एउटा निष्कर्षमा पुगियो कि तिमी व्यक्ति सफल हुने बाटोतिर लाग्यो भने तिम्रो आउने भावी सन्ततिले तिमीले अहिले जे कुराको निमित्त सङ्घर्ष गर्दैछौ तिम्रो आउने पुस्तौँ पुस्ताले त्यही सङ्घर्षको निमित्त चाहिँ उसले त्यो चुनौतीको सामनाको निमित्त सङ्घर्ष गरिराख्नु परेको हुन्छ। यसकारणले तिमी र तिम्रो पुस्ताको निमित्त महामानव डाक्टर गोपाल गुरुङजीले ल्याइदिनु भएको यो बाटोमा निरन्तर सङ्घर्ष गर। तिमी र तिम्रो पुस्ताले, एउटा पुस्ताले पूर्ण रूपमा सेक्रिफाइस गरेर लड्यो भने आउने पुस्तौँ पुस्ताले तिमीले झेलेको जस्तै नेपालका बृहत नेपाली नागरिकले त्यो चुनौती बेहोर्नु पर्दैन भन्ने कुरामा चाहिँ, भन्ने स्टेपमा आफू पुगिसके पछाडि चाहिँ यो राजनैतिक सिद्धान्त मार्फत महामानव डाक्टर गोपाल गुरूङज्यूले अगाडि बढाउनु भएको यो व्यवस्था मार्फत, यो सङ्गठन मार्फत चाहिँ बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिको सुरक्षित भविष्यको निमित्त चाहिँ निरन्तर यो राजनीतिक अभियानमा जोडिनुपर्छ भन्ने ढङ्गले तयार भएर लाग्यौँ। यसै सन्दर्भमा अहिले लाग्दै गर्दाखेरि दरिलो कति छ भन्ने कुरा चाहिँ यो 1.5 दशकको सङ्घर्षले मोटामोटी यो अध्ययन गर्न सक्ने मान्छेहरूको निमित्त त्यो नै काफी छ भन्ने मलाई लाग्छ। त्यो किन काफी छ जस्तो लाग्छ भन्दाखेरि यो 1.5 दशकको यात्राको चरणमा नेपालको राजनीतिमा तपाईँले हेर्नुहोस् त, 10 वर्षभित्र नाम चलेका भन्ने, राजनीतिज्ञ भन्ने, मन्त्री प्रधानमन्त्री भएका मान्छे भनिने मान्छेहरू 10 वर्षभित्र शक्तिमा पुग्नको निमित्त, सुविधा भोग गर्नको निमित्त कहाँबाट जोडेर कहाँ पुगिसकेका छन्, कुन कुन कुरामा सम्झौता गरेका छन्, हिजो आफू उठेको पृष्ठभूमि कति बिर्सेर कहाँ कहाँ पुगिसकेका छन्, त्यसको हिसाब किताब जोडेर हेर्नुभयो र हामी लागेको अथवा विशेष गरी म आफू सङ्गठनमा जोडेर हिँडेको समयलाई तपाईँले जोडेर हेर्नुभयो भने यो 1.5 दशकको सङ्घर्षको यात्राको क्रममा हिजो आजभन्दा 1.5 दशक अगाडि जति बेला म मङ्गोल नेसनल अर्गनाइजेसनमा सहभागी भएको थिएँ, जति बेला म जोडिएको थिएँ, त्यति बेला मैले जे कुरा बोलेको थिएँ आज 1.5 दशक पछाडि त्यही कुरालाई मैले अझै पनि त्यसलाई जटिल रूपमा, त्यसलाई अझ मैले गहकिलो रूपमा उठाएर म यसैमा लागिराखेको छु। यो 15 वर्षको समय, यो 1.5 दशकको समय यो चाहिँ जोक होइन, हेर्नुहोस्, यो सजिलो समय थिएन, त्योभित्र चुनौतीहरू थिए।
यो तपाईँकै सपना र उद्देश्यलाई हजुर पुरा गर्नको लागि तपाईँको प्रतिबद्धता चाहिँ के छ? कतिको प्रतिबद्ध हुनुहुन्छ?
हो, यस कारणले गर्दाखेरि मैले बताउँदैछु यो 15 वर्षको जटिल समयमा यो हावा हुरी बतास होइन आँधी तुफानमा जसरी सङ्घर्ष गर्दै गर्दै आइराखेको छु, यही ढङ्गले महामानव डाक्टर गोपाल गुरूङज्यूले देख्नुभएको सपनाको मुलुक निर्माण गर्ने सन्दर्भमा मङ्गोल नेसनल अर्गनाइजेसनमा हामी सहभागी हुँदै गर्दाखेरि बृहत नेपाली नागरिकहरूले हामीप्रति व्यक्त गरेको त्यो सदाशयता र हामीप्रति राखेको त्यो आशालाई निराशामा बदल्न नदिनको निमित्त तपाईँहरूको अगाडि म यो कुरा प्रतिबद्धता गर्न चाहन्छु। जस्तो सुकै चुनौतीमा पनि तपाईँहरूले महामानव डाक्टर गोपाल गुरूङज्यूले सल्काउनु भएको यो आगो निभ्न नदिनको निमित्त महामानव डाक्टर गोपाल गुरूङज्यूले सुरुवात गर्नुभएको यो ऐतिहासिक सङ्घर्षलाई गन्तव्यमा पुर्याउने सन्दर्भमा तपाईँहरूले मलाई हरेक ठाउँमा, हरेक भूमिकामा, हरेक चुनौतीमा तपाईँहरूले मलाई यो अभियानमा चाहिँ निरन्तर देख्नुहुनेछ। म तपाईँहरूको बिचमा यही प्रतिबद्धता गर्छु कि मलाई कुनै पनि चुनौतीले, किनकि यो 15 वर्षको दौरानमा मलाई नजिकबाट चिन्ने मानिसहरूले, मलाई नजिकबाट अध्ययन गर्ने मानिसहरूले राम्रैसँग अध्ययन गरेका छन् कि हिजोको त्यो कहाली लाग्दो षड्यन्त्र, कहाली लाग्दो चुनौतीदेखि लिएर चाहिँ त्यो चाहिँ हल्लाउने होइन, थिरथिराउने त्यो षड्यन्त्रको बावजुद पनि निरन्तर उभिएर आएको कारणले गर्दाखेरि मलाई तपाईँहरूले महामानव डाक्टर गोपाल गुरूङज्यूले देख्नुभएको सपनाको देश नेपाल निर्माण गर्ने त्यो अभियानमा महामानव डाक्टर गोपाल गुरूङज्यूले नेपालको बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिहरूको सुरक्षित भविष्य निर्माण गर्नको निमित्त उहाँले सल्काउनु भएको यो आगो निभ्न नदिने त्यो बाटोमा, त्यो प्रयत्नमा तपाईँहरूले मलाई निरन्तर देख्नुहुनेछ। म तपाईँहरूको बिचमा यही प्रतिबद्धता गर्न चाहन्छु।
हामीले मुलुकमा विभिन्न प्रकारका क्रान्ति र आन्दोलनहरू देख्यौँ, त्यो बिचमा विभिन्न राजनीतिक दलहरू सत्तामा पनि पुगे। समग्रमा हेर्दाखेरि देश विकास नहुनुको कारण यस देशको दोषी शासन सत्ता चलाउने चाहिँ बाहुन क्षेत्रीहरू नै देख्नुहुन्छ कि इन्लाइटनमेन्ट राजनीतिक दल र नेताको हातमा शासन सत्ता नभएर हो भन्ने तपाईँहरूको बुझाइ छ?
बाहुन क्षेत्री दोषी छ भन्ने कुरामा त्यो त मैले भन्नुभन्दा नि आम नागरिकले भनिराखेका छन्। त्यो मैले भन्दाखेरि फेरि पनि आरोप के लाग्छ भन्दा यो मङ्गोल नेसनल अर्गनाइजेसनको काम भनेको बाहुन क्षेत्रीलाई दोस्नु मात्रै काम हो, सत्तामै उइसे त कसलाई गएर दोस्ने अब मैले, होइन? अफ्रिकामा रहेको नेग्रोलाई गएर दोसेर हुँदैन होला, होइन? युरोप अमेरिकामा बसेको आर्यलाई गएर दोसेर हुँदैन होला, चाइनामा बस्ने चिनिया नागरिकलाई दोसेर पनि हुँदैन होला। यो देशको शासन सत्तामा जो छ त्यसलाई दोस्ने होला, किनकि उनीहरूकै कारणले गर्दाखेरि देश आजसम्म जस्ताको तस्तै यही ठाउँमा रहेको रहेछ। त देश विकास नहुनुको मूल कारण भनेको देशमा रहेका शासक जो साम्राज्यवादी हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू सत्तामा रहेका छन्, होइन, उनीहरूको हातमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा 450-500 वर्षदेखि यो मुलुकको सत्ता उनीहरूको हातमा छ। किन देश विकास भएन भन्दा उनीहरूकै कारणले भएन। अब इनलाइटन लिडरको विषयमा कुरा गरौँ। हिन्दू आर्य ब्राह्मण क्षेत्री समुदायमा अथवा भनौँ व्हाइट आर्यन नस्लमा इनलाइटन लिडरहरू त अहिलेसम्म जन्मेकै छैन। हेर्नुहोस्, तपाईँले विश्वकै हिस्ट्रीलाई तपाईँले पल्टाएर हेर्नुभयो भने वर्ल्डमा अहिलेसम्म त्यस्तो इनलाइटन लिडर भनेको महामानव सिद्धार्थ बुद्ध, इनलाइटन लिडरको भूमिकामा पुग्नुभएको महामानव सिद्धार्थ बुद्ध र नेपालको हकमा अहिले महामानव डाक्टर गोपाल गुरुङ मात्रै बृहत नागरिकहरूको हितको निमित्त इनलाइटन लिडर उहाँहरू मात्रै हो। यस कारणले नेपाल विकास नहुनुको कारण बाहुन क्षेत्री भनेर दोस्ने विषयमा बृहत नागरिकले दोषी राखेका छन् र इनलाइटन लिडर नभएको भने उनीहरू सत्तामा रहेसम्म त इनलाइटन लिडरले त मौकै पाउँदैन नि।
किनकि हिन्दू आर्य ब्राह्मण क्षेत्री समुदायमा, व्हाइट आर्यन नस्लमा इतिहासदेखि वर्तमानसम्म इनलाइटन लिडर जन्मिएको छैन। इनलाइटन लिडर भनेको आफ्नो स्वार्थभन्दा माथि उठेर सबै नागरिकहरूको भविष्यको निमित्त सोच्न सक्ने, सबैलाई समानता, स्वतन्त्रता र भ्रातृत्वको व्यवस्थामा अगाडि बढाउन सक्ने मानिस चाहिँ इनलाइटन लिडर हो। अब वर्ल्डमा तपाईँले फर्केर हेर्नुहोस् त, नेपालमा रहेका शासकहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा 450-500 वर्षदेखि सत्तामा त तिनै मानिसहरू छन्। उनीहरूले कसरी समानता गरेका छन् आजसम्म? फर्केर हामी नेपालको इतिहासलाई समीक्षा गरेर हेरौँ त आजसम्म त्यहाँ पनि भएको छन्। अब अहिले यो गत फागुन 21 को निर्वाचनपछि ठुलो परिवर्तन भयो। के परिवर्तन भयो? योभन्दा पहिला पहिलाको प्रधानमन्त्रीले जे गर्थ्यो अहिले पनि त्यही गरेका छन्। प्रधानमन्त्री बन्ने बित्तिकै हिन्दू पण्डितलाई बोलाएर चाहिँ उनीहरूले अनुष्ठान गर्नुपर्ने, उनीहरूबाट आशीर्वाद थाप्नुपर्ने, अब फेरि उनीहरू प्रधानमन्त्री सरकारमा पुगिसके पछाडि त्यही धर्म संस्कार संस्कृति सभ्यता अनुसारको कार्यक्रमहरूमा चाहिँ अगाडि बढ्नुपर्ने भनेपछि तात्विक भिन्नता केही पनि आएको छैन। यस मानेमा तपाईँले गर्नुभएको जो प्रश्न छ, देश विकास नहुनुको पछाडिको मूल कारण बाहुन क्षेत्रीभित्र पनि इनलाइटन लिडर त उनीहरूभित्र खोज्ने, हामीले त्यो खोजी चाहिँ त्यहाँभित्र गर्नु हुँदैन क्या। भनेको यो कागको भिडमा गएर बकुल्ला खोजेर भेटिन्छ अथवा बकुल्लाको भिडमा गएर काग खोजेर भेटिन्छ। हामी त्यस्तो सभ्यतामा हुर्किँदै गरेको मान्छे जसलाई मै खाउँ मै लाउँ भनेर सिकाएको हुन्छ, जसलाई म भयो भने सबै कुरा हुन्छ भनेर सिकाएको हुन्छ, त्यस्तो मान्छेहरूको भिडमा बृहत मान्छेको विषयमा सोच्ने मान्छे हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि इनलाइटन लिडर नभएर त हो नै हो, त्यो इनलाइटन लिडर त्यो समुदायमा झन् हुँदै हुँदैन। यस कारणले गर्दाखेरि चाहिँ त्यो समुदाय, त्यो नस्ल र इनलाइटन लिडर त्यो दुवै नभएको कारणले गर्दाखेरि चाहिँ आजको परिस्थितिमा मुलुक आइपुग्दै गर्दाखेरि चाहिँ देश जुन हिसाबले विकास गर्छु भनेर अगाडि बढेका थिए, त्यो ढङ्गले देशले चाहिँ विकासमा गति पाउन नसकेको चाहिँ त्यो ध्रुव सत्य कुरा हो।
तपाईँहरू जसरी बताइराख्नु भएको छ कि हिन्दू समुदायभित्र, आर्य समुदायभित्र चाहिँ इनलाइटन लिडरहरू चाहिँ जन्मिँदैनन् भनेर तपाईँले जसरी बताइराख्नु भएको छ, यसको पछाडिको कारण चाहिँ के हो?
उनीहरू हुर्किने सभ्यता विश्वमा सबैभन्दा सुरुमा दबदबा कसो भन्दा व्हाइट आर्यनहरूको दबदबा रह्यो। व्हाइट आर्यनहरू सत्ता र शक्तिमा पुगिसकेपछि उसले कस्तो खालको मोडालिटी अपनायो भन्दा आफू सत्ता र शक्तिमा टिक्नको निमित्त चाहिँ आफूभन्दा तल रहेका मान्छेहरूलाई सधैँभरि दास बनाइराख्नुपर्छ, आफूभन्दा तल रहेका मान्छेहरूलाई सधैँभरि अशिक्षित बनाइराख्नुपर्छ, आफूभन्दा तल रहेका मान्छेहरूलाई सधैँभरि गरिबीमा राख्नुपर्छ। त्यो सभ्यताबाट, त्यो संस्कारबाट हुर्केर आएका कारणले गर्दाखेरि त्यो समुदायमा चाहिँ इनलाइटन सोचमा पुग्न सकेनन्। इनलाइटन सोचमा पुग्नको निमित्त त सबै नागरिकहरूलाई एउटै नजरले देख्नु पर्यो। त्यो मङ्गोल होस् कि आर्य होस्, त्यो नेग्रो होस्, जुनसुकै नस्लको मान्छे भए पनि यो संसारमा जन्मेको प्राणी हो भन्ने ढङ्गले उसको मस्तिष्क तयार हुनु पर्यो नि त। तर अहिले चाहिँ भइदिएको के छ भन्दाखेरि व्हाइट आर्यन नस्लमा चाहिँ उनीहरूलाई सिकाउँदाखेरि उनीहरूको संस्कार, उनीहरूको सभ्यता, उनीहरूलाई हुर्काउने वातावरण, त्यो सबै कुरामा नै उनीहरूलाई कसरी सिकाइन्छ भन्दाखेरि फरक नस्लको मान्छे चाहिँ हाम्रो निमित्त तिनीहरू चाहिँ केही पनि होइनन्, तिनीहरूलाई मान्छेको दर्जामा नै हेर्नुहुन्न, तिनीहरूलाई चाहिँ प्राणीको रूपमै हेर्नुहुन्न, तिनीहरूलाई दासको रूपमा हेर्नुपर्छ भनेर जन्मिने बेलामा त्यो कुरा सिकाएर पठाए पछाडि अनि त्यो मान्छे कसरी इनलाइटन लिडर भन्छ? यस कारणले गर्दाखेरि इनलाइटन लिडर अहिलेसम्म वर्ल्डको निमित्त, अहिलेसम्म विश्वको निमित्त महामानव सिद्धार्थ बुद्ध र नेपालको हकमा चाहिँ महामानव डाक्टर गोपाल गुरूङज्यूले मात्रै त्यो इनलाइटन लिडरमा हुनुपर्ने गुण, विशेष गुण देखाएर अगाडि बढ्नु। त्यस मानेमा चाहिँ अहिलेसम्म त्यो समुदायमा, हिन्दू आर्य ब्राह्मण क्षेत्रीय समुदायमा इनलाइटन लिडर नरहेको कुरा चाहिँ परिप्रेक्ष्य अहिले चाहिँ त्यसरी भएर आएको छ।
मङ्गोल नेसनल अर्गनाइजेसन र यसका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरूङज्यू इनलाइटन लिडर हो भनेर तपाईँले जसरी भनिराख्नु भएको छ, यसका आधारहरू चाहिँ के के हुन्?
जस्तै पहिलो आधार, इनलाइटन लिडरमा हुने पहिलो गुण भनेको आफ्नो राजनैतिक अभिष्ट पुरा गर्नको निमित्त जनतालाई मिसयुज गर्दैन। जुन कुरा मङ्गोल नेसनल अर्गनाइजेसनले आज गरेर आएको छ, जुन कुरा नेपालमा खोलिएका सबै राजनैतिक दलहरूले आफ्नो राजनैतिक स्वार्थ, आफ्नो राजनैतिक अभिष्ट पुरा गर्नको निमित्त आफ्नो सारा कुरा छोडेर त्यसलाई चाहिँ दाउमा हाल्ने काम गरेका छन्। अहिलेको संसदमा भएका राजनैतिक दललाई नै तपाईँले लिएर किन नहेर्नुहोस्, उनीहरूले आफू सत्ता र शक्तिमा पुग्नको निमित्त आफ्ना सबै कुराहरूलाई बिर्सेर, आफ्ना सबै कुराहरूलाई छाडेर र हिजो आफूले बोल कबोल गरेको, जनताको बिचमा गएर प्रतिबद्धता गरेको, कमिटमेन्ट गरेको त्यो सारा कुराहरूलाई बिर्सेर सत्ता र शक्तिमा पुग्नको निमित्त जस्तो सुकै चाहिँ उनीहरूले कम्प्रोमाइज गरिराखेको छ। त मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ, उहाँले आफूले आफूलाई इनलाइटन लिडरको रूपमा स्थापित गर्न, आफूले आफूलाई प्रबुद्ध विचारधाराबाट चाहिँ ओतप्रोत भएको राजनीतिज्ञको रूपमा स्थापित गर्नको निमित्त उहाँले आफ्नो राजनैतिक स्वार्थ पुरा गर्नको निमित्त जनताहरूलाई आजसम्म मिसयुज गर्नुभएको छैन। उहाँ जातिगत सोचदेखि धेरै माथि उठ्नुभएको छ। धार्मिकतावादी सोचदेखि र संस्कारवादी सोचदेखि माथि उठेर बृहत नेपाली नागरिकहरूलाई समानता, स्वतन्त्रता र भ्रातृत्व प्रदान गर्नको निमित्त आफ्नो जीवनको सबै कुरा दाउमा लगाएर चाहिँ उहाँले आफ्नो जीवन समर्पण गर्ने काम गर्नुभएको छ। हेर्नुहोस्, यस कारणले महामानव डाक्टर गोपाल गुरूङज्यू मात्रै देशको राजनीतिको निमित्त चाहिँ इनलाइटन लिडरको रूपमा उहाँले मात्रै भूमिका खेल्नुभएको अवस्था छ। हेर्नुहोस्,
यति बेला समाजमा चाहिँ एउटा अर्को तब्का पनि तयार भएर अगाडि बढिराखेको हामी देख्न सक्छौँ, जो तपाईँहरूकै रेस र फेसको पनि हो, जसले आफूले आफूलाई आदिवासी र जनजाति भन्छ। बिस्तारै उनीहरूद्वारा खोलिएका राजनीतिक दलहरू सत्ता र सदनभित्र पनि देखिन थालिसकेको छ। ती आदिवासी र जनजाति भनिने तब्काहरूद्वारा चाहिँ यो देश बनिने, यो देश विकसित हुने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
त्यो अहिले आदिवासी जनजाति भनेर त त्यही ब्राह्मणिकल सोसल अर्डरले प्राप्त गरेको वातावरण हुर्केकै मानिसहरू कुदिराखेका छन् नि होइन। यसले के ग्यारेन्टी गर्छ भन्दाखेरि त्यही सभ्यतामा त्यो अनुहारले फरक पार्ने होइन नि त, सोचले फरक पार्ने कुरा हो नि त। अनुहारको हिसाबले हाम्रै अनुहारमा बोकेको, जस्तै उदाहरण अलिकति फर्केर हेरौँ न, हामी इतिहासमा फर्केर रावण र विभीषणको विश्लेषण गरौँ या बाली र सुग्रीवको अथवा हिरण्यकशिपु र प्रहलादकै कुरा किन नगरौँ, त्यहाँनिर रावणको सङ्घर्ष आउने भावी सन्ततिहरूको निमित्त थियो, विभीषणको लोभ आउने सन्ततिहरूको निमित्त आफू बनिनको निमित्त उसको लोभ थियो, बालीको सङ्घर्ष आउने भावी सन्ततिहरूको निमित्त थियो, सुग्रीवको सङ्घर्ष आफू बनिनको निमित्त थियो, कशिपुको सङ्घर्ष आउने सन्ततिहरूलाई मार्ग प्रशस्त गरेर जाने, आउने सन्ततिहरूलाई सुरक्षित गर्ने सङ्घर्ष थियो, प्रहलादको सङ्घर्ष आउने सन्ततिहरू भाँडमा जाए म चाहिँ व्यक्तिगत रूपमा म बाँच्नुन्जेल केही हुनुपर्छ भन्नको निमित्त थियो। यस हिसाबले देशमा रहेको अहिलेको शासन सत्ता आदिवासी जनजाति भनेर कुर्लिने, उफ्रिने र हिँड्नेहरूको हातमा सत्ता आयो भने त्यो केवल रेजिम चेन्जमा मात्रै गएर त्यो पनि फेरि रोकिन्छ। त्यो किन त्यस्तो हुन पुग्छ भन्दा उनीहरूको पनि सोच, उनीहरूको पनि संस्कार, उनीहरूले प्राप्त गरेको वातावरण र उनीहरूलाई हुर्काएको सभ्यता पनि सोही ब्राह्मणिकल सोसल अर्डरमा अन्तर्गत सभ्यता र संस्कारमा हुर्काएको कारणले गर्दाखेरि ती मानिसहरूबाट पनि देशले आमूल परिवर्तन पाउँछ भन्ने कुरामा चाहिँ हामी झुकिनु हुँदैन। हेर्नुहोस्, किनकि देश परिवर्तन गर्नको निमित्त, आमूल परिवर्तन गर्नको निमित्त साम्राज्यवादी शासकले भने पछाडि घुँडा टेक्ने र शिर झुकाउने मान्छेहरूबाट त्यो परिवर्तन सम्भव छैन। आमूल परिवर्तन गर्नको निमित्त, जनताको दैनिकीमा परिवर्तन ल्याउनको निमित्त, जनताको बिचमा गएर जे कुरा प्रतिबद्धता गरेको छ त्यो कुरा स्थापित गर्नको निमित्त दह्रोसँग चाहिँ सङ्घर्ष गर्ने र त्यो चुनौतीसँग लड्ने मालिकहरूले मात्रै त्यो परिवर्तन चाहिँ दिलाउन सक्छ। तर अहिलेको अवस्था तपाईँले अहिले देख्नु भएको छ, संसदमा पुगेका जनजाति भनेर कुर्लिनेहरू, आदिवासी भनेर कुर्लिनेहरू, तिनीहरूबाट किन त्यो परिवर्तन सम्भव छैन भन्दा उनीहरू पनि साम्राज्यवादी शैलीले घुँडा टेक भन्ने बित्तिकै घुँडा टेकिदिने, शिर झुका भन्ने बित्तिकै शिर झुकाइदिने, तल जनताले जे भनेको भयो नि मैले भनेको भन् भन्ने बित्तिकै त्यो चाहिँ साम्राज्यवादी शक्तिले जे भन्छ त्यही कुरा बोलिदिने। अनि यस्ता मानिसहरूबाट देशमा आमूल परिवर्तन हुन्छ भनेर सोच्यौँ भने फेरि अर्को पुस्ताले पनि दुःख पाउने चाहिँ ग्यारेन्टी भएर जान्छ। हेर्नुहोस्, त्यस कारणले अहिले सत्ता रहेको हिन्दू आर्य ब्राह्मण क्षेत्रीको हातबाट अहिले आदिवासी जनजाति भनिनेको हातमा सत्ता पुग्नु चाहिँ त्यो तात्विक भिन्नता फरक हुँदैन। किन पनि हुँदैन भन्दा संसदमा, सत्तामा, शक्तिमा हाम्रा अनुहारका मान्छे नपुगेर परिवर्तन नआएको होइन। हेर्नुहोस्, हाम्रा अनुहारको मान्छे पुगेको पुगेको छन्। हिजो पञ्चायतकालमा पनि थिए, त्योभन्दा अगाडि पनि थिए, पञ्चायत पछिको बहुदलमा पनि थिए, बहुदल पछाडिको लोकतन्त्र गणतन्त्र आउँदा पनि हाम्रा अनुहारका जनजाति र आदिवासी भन्ने हाम्रा अनुहारका हनुमान बनेका मान्छेहरू सत्ता र शक्तिमा पटक पटक मन्त्री मन्त्रालय प्रमुख जिम्मेवारीमा पुगेका छन्। तर तिनीहरूले आमूल परिवर्तनको निमित्त र दैनिकी चाहिँ यो जनताको दैनिकीमा परिवर्तन आउने गरेर काम किन उनीहरूले गर्न सकिराखेका छैनन् त भन्दाखेरि उसको हात र खुट्टा बाँधिएको हुन्छ। उसले जनतालाई गएर के भनेको हुन्छ त्यो कुरा लेख्ने भन्ने कुरा हुँदैन। साम्राज्यवादी शक्तिले के कुरा भन्छ त्यो कुरा लेख्ने र त्यो कुरा बोल्ने बाध्यतामा उनीहरू हुने भएको कारणले गर्दाखेरि जनजाति र आदिवासीको हातमा सत्ता पुग्यो भने पनि देशले काँचुली फेर्ने, देशले आमूल परिवर्तन पाउने, जनताको दैनिकीमा परिवर्तन आउने कुरा चाहिँ त्यो सबै कुरा चाहिँ त्यो हावा कुरा मात्रै हुन पुग्छ। हेर्नुहोस्, त्यस कारणले देशले आमूल परिवर्तन पाउन, देशले काँचुली फेर्न र जनताको दैनिकीमा आमूल परिवर्तन ल्याउनको निमित्त साम्राज्यवादी शक्तिको अगाडि, चुनौतीहरूको अगाडि आफ्नो राजनैतिक स्वार्थ र राजनैतिक अभिष्ट पुरा गर्नको निमित्त उनीहरूको अगाडि शिर झुकाएर जाने, उनीहरूको अगाडि घुँडा टेकेर जाने होइन।
उनीहरूको अगाडि आफ्नो जनताहरूको निमित्त, जनताहरूको दैनिकीमा परिवर्तन ल्याउनको निमित्त जनताहरूको बिचमा गएर बोल कबुल गरेको कुरा, जनताहरूको बिचमा गएर कमिटमेन्ट गरेको कुरालाई पोलिसीमा उतार्नको निमित्त जस्तो सुकै चुनौती पनि हामी सङ्घर्ष गर्न तयार छौँ। तिम्रो अगाडि झुक्दैनौँ, तिम्रो अगाडि शिर निहुराउँदैनौँ भन्ने मानिसहरू मङ्गोल नेसनल अर्गनाइजेसनबाट जितेर नगएसम्म आमूल परिवर्तनको कुरा चाहिँ सम्भव त्यो छँदै छैन। हेर्नुहोस्,
एमएनओ र नेपालको राज्य सत्ताको दूरी चाहिँ अब कति नजिक कति टाढा छ?
मैले त पछिल्लो समयको सार्वजनिक कार्यक्रमबाट भनेर आइराखेको छु। यो साम्राज्यवादी शक्तिले जुन ढङ्गले षड्यन्त्र गरे देशभित्र देश बाहिर, उनीहरूको साम्राज्यवाद नीति टिकाउनको निमित्त र विश्वभरि भएका नागरिकहरूलाई जो हुँदा खाएर बाँच्नु परेको जनताहरू छ, उनीहरूको हातमा सत्ता शक्ति, उनीहरूको हातमा निर्णयको अधिकार पुग्न नदिनको निमित्त साम्राज्यवादी शक्तिहरूले गरेको षड्यन्त्र आज त्यसको नेतृत्व गर्ने अमेरिकाले 80 वर्ष पुगे सँगसँगै गत 2025मा ढल्न पुग्यो। त्यसैको सिको गरेर काम गरेको भारतमा अब त्यो सत्ता ढल्नको निमित्त केही वर्ष बाँकी छ, त्यसको लक्षणहरू देखा पर्न थालेको छ। हाम्रो देश नेपाल भित्र त्यो साम्राज्यवादी शक्तिको सत्ता ढलेर मङ्गोलहरूको हातमा, मङ्गोल नेसनल अर्गनाइजेसनको हातमा शासन र सत्ता आउनको निमित्त अब मैले त घोषणा नै गरिसकेको छु। अब हामीसँग करिब 4 वर्षको समय छ। हामी यो 4 वर्ष डटेर सङ्घर्ष गर्न तयार हुनुपर्छ। यो साम्राज्यवादी शक्तिको अगाडि समाज, साम्राज्यवादी शक्तिले जो कुराले भनिदिइराखेको छ नि समाजमा, तिमीहरूको मङ्गोल नेसनल अर्गनाइजेसनले 37 वर्षसम्म वार्ड सदस्य जितेन, त्यसमा हामी निराश भएर बस्यौँ भने उनीहरूको उद्देश्य पुरा हुँदै जान्छ फेरि। त्यसको निमित्त हामीले के गर्नु पर्यो? 37 भन, 38 भन, 39 भन, 40 भन, 41सम्म भन्न पाउँछौ, 42 तिमीले भन्न पाउँदैन। त्यो ढङ्गले हामी तयार हुन्छौँ भनेर हामी त्यसको निमित्त डटेर सङ्घर्ष गऱ्यो भने मङ्गोल नेसनल अर्गनाइजेसन र देशको सत्ता अब नजिक छ। हेर्नुहोस्, जम्मा 4 वर्ष हाम्रो अगाडि सङ्घर्षको दिनहरू छ। यो सङ्घर्षको दौरानमा म समग्र मङ्गोल नेसनल अर्गनाइजेसनका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक सँगसँगै बृहत नेपाली नागरिकहरू, म तपाईँहरूलाई पनि जगजार गरेर भन्न चाहन्छु। तपाईँले देखिहाल्नुभयो, मैले निर्वाचनभन्दा पहिला पनि भनेकै थिएँ। निर्वाचनको मैदानमा जाँदै गर्ने क्रममा विभिन्न चुनावी भाषणहरूमा, विभिन्न चुनावको क्रममा भएको पत्रकारहरूको संवादको क्रममा नि मैले बताएको थिएँ। हेर्नुहोस्, फागुन 21 गतेको निर्वाचनमा देशलाई आमूल परिवर्तनमा लाने नेतृत्व छान्ने कि देशलाई सत्ता परिवर्तनमा लाने नेतृत्व छान्ने, त्यो तपाईँहरूको हातमा छ। मङ्गोल नेसनल अर्गनाइजेसनले जित्नु आमूल परिवर्तन हो, बाँकी अरू सबैले जित्नु त्यो केवल सत्ता र अनुहार मात्रै परिवर्तन हो। त्यो भयो भने तपाईँहरू झुक्किनुहुन्छ, परिवर्तन केही पाउनुहुन्न भनेर मैले निर्वाचन अगाडि नै भनेको थिएँ। अहिले देख्नुभयो 2082 साल भदौको 3 गते र आज 2083 साल भदौ 3 गते, तपाईँले यो दुईवटालाई कम्पेरिजन गरेर हेर्नुहोस् त। 2082 भदौ 3 गते जुन सरकार सत्ताको विरुद्धमा जनताहरू आन्दोलित भएर फ्याँकेको थियो, त्यो सरकारको नेतृत्वमा देश रहँदाखेरि, त्यो सरकार हुँदाखेरि तपाईँ हामीले के कुराको ग्यारेन्टी पाएका थियौँ? फागुन 21 गते ठुलो परिवर्तन ल्यायौँ हामीले, ठुलो राजनैतिक हलचल लिएर आयौँ भनेर चुनाव जिताएर सत्तामा पुर्याउनु भयो। तिनीहरूको हातमा देश पुगे पछाडि आज 2083 भदौ 3 गते के फरक छ, के भिन्नता पाउनुभएको छ तपाईँहरूले? यस कारणले गर्दा म बृहत नेपाली नागरिकहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँले जुन दिनसम्म सत्ता मात्रै परिवर्तन गर्ने निर्णय गर्नुहुन्छ त्यो दिनसम्म देशको अवस्था ज्यूका त्यूँ। 70 वर्षको मान्छेको ठाउँमा 35 वर्षको मान्छे प्रधानमन्त्री होला, त्यही भित्रबाट निस्केर गएका नयाँ सोच बोकेर आएको युवा भनेर अर्को राजनीतिक दलबाट आएको होला। तात्विक भिन्नता र तपाईँको जीवनमा परिवर्तन केही पनि आउनेवाला छैन जुन दिनसम्म यो मुलुकमा मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव जित्दैन। त्यसकारणले अबको 4 वर्ष हामी डटेर सङ्घर्ष गर्न तयार छौँ। अब अहिले सरकार सञ्चालन गरिराखेको उनीहरूको समय अवधि अब त करिब करिब 4 वर्ष 4.5 वर्ष नै हो। हेर्नुहोस् उनीहरूको गतिविधि, त्यो गतिविधि हेरिसकेपछि 4 वर्षपछि तपाईँहरूले निर्णय गर्ने ठाउँमा भोलि मङ्गोल नेसनल अर्गनाइजेसन हुन्छ। त्यस कारणले गर्दाखेरि सङ्गठनको र देशको शासन सत्ताको दूरी अब चाहिँ नजिक आइसकेको छ। त्यो चाहिँ घचेट्दै घचेट्दै निचोर्दै निचोर्दै आइपुगेको छ। साम्राज्यवाद विश्वबाट पतन भएर गयो। अब तिनका मतियारले यहाँ धेरै चलाउन सक्ने छैन। हेर्नुहोस्, हिजो तिनै साम्राज्यवादी शक्तिहरूले पहिला नै पठाएर राखेको, रिजर्भ गरेर राखेको भनौँ न, त्यो रिजर्भमा रहेका केही अस्त्र शस्त्रहरू, त्यो मनी मसल्स पावरहरू अब ज्यादा से ज्यादा चल्यो भने अब 4 वर्ष हो, त्यसपछि त्यसको दाल गल्नेवाला छैन। त्यसपछिको समय बृहत नेपाली नागरिकहरूले समाजवादी व्यवस्था मार्फत विश्वको नेतृत्व गर्ने अग्रपङ्क्तिमा दौडेको हाम्रो छिमेकी मित्र राष्ट्र चीन, जसलाई मङ्गोल नेसनल अर्गनाइजेसनले वान चाइना प्रिन्सिपललाई पूर्ण रूपमा समर्थन गरेर देशभित्र लोकतान्त्रिक समाजवाद मार्फत देश विकास गर्ने, नेपालको आन्तरिक विकासको मोडल बीआरए रिलेटेड भएर जानुपर्ने र विश्व राजनीतिको ध्रुवीकरणको सन्दर्भमा ब्रिक्सलाई समर्थन गरेर जानुपर्ने मङ्गोल नेसनल अर्गनाइजेसनको उदय अबको 4 वर्षपछि निश्चित छ। त्यसको निमित्त म आम नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक सँगसँगै बृहत नेपाली नागरिकहरूलाई पनि तपाईँले तपाईँको जीवन र तपाईँले तपाईँको दैनिकीमा परिवर्तन ल्याउन चाहनुहुन्छ भने आजैको मितिमा तपाईँले यो गलत भाषालाई चाहिँ बिर्सिदिनु पर्यो। हेर्नुहोस्, भन्न त मान्छेले आरोप त लगाएको लगाएको छ, यो मङ्गोलको काम भनेकै गाली गर्ने, यो मङ्गोल नेसनल अर्गनाइजेसनको काम भनेकै बाहुन छेत्रीलाई गाली गर्ने। सत्तामा जो छ, सत्तामा बसेर जसले चाहिँ व्यथिति गरिराखेको छ, सत्तामा बसेर जसले विसङ्गति गरिराखेको छ, गाली र आलोचना उनीहरूकै गर्ने हो। हामी त्यो आलोचना र गाली गर्न किन बाध्य भएका छौँ भन्दा सत्तामा बसेर तपाईँहरूलाई हिजो अस्ति चुनावको बेलामा भनेर गएको होइन। देश 70 वर्ष कटेको नेताहरूले देश चलाएर परिवर्तन भएन। तपाईँको जीवनमा हामी एक महिनाभित्र, हामी 100 दिनभित्र परिवर्तन ल्याउँछौँ भनेर चुनाव जितेर गएका होइनन् यिनीहरू। अनि आज चुनाव जितेर गएको 5 महिनामा खोइ त त्यो परिवर्तन हो। यसको चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनले सैद्धान्तिक प्रतिपक्ष भएर हामी सदन र सरकारमा बसेको मान्छेहरूले गरेको गलत हरकत र क्रियाकलाप जसको कारणले गर्दा हामीले विकृति, विसङ्गति र व्यथिति सहनु परेको छ, तिनीहरूको भण्डाफोर र तिनीहरूको आलोचना हामीले गरेका हौँ। यस कारणले गर्दा म बृहत नेपाली नागरिकलाई फेरि पनि म जानकारी गर्न चाहन्छु, तपाईँहरू हामीलाई हेर्दाखेरि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्दाखेरि आलोचनात्मक अभिव्यक्ति दिने दलको रूपमा मात्रै होइन, त्यो आलोचना के को लागि गरिराखेको छ भन्ने ढङ्गले तपाईँले आफ्नो माइन्डसेट तयार गरेर हामीलाई हेरिदिनको निमित्त नि म अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादको लागि तपाईँलाई हार्दिक धन्यवाद।
हजुर, हस्, धन्यवाद।